सुरेन्द्रजीहरूले कुराहरू राख्नुभयो, ऐतिहासिक धारका कुराहरू पनि राखिदिनु भयो, अन्य वक्ताहरूले पनि राखिदिनु भएको छ। र विशेष गरिकन म के बोलौँ, इतिहासको विद्यार्थी, पुस्तकालयको इतिहासकै बारेमा थोरै बोलौँला जस्तो लागेको थियो। र त्यो लेख पनि सायद भक्तपुर अथवा खोप्रिङ अथवा म पढेको स्कुल विद्यार्थी निकेतनबाट निस्कने स्मारिकामा हो कि भक्तपुर विद्याको केन्द्र भन्ने एउटा छोटो लेख लेखेको थिएँ। त्यही वाचन गर्ला भनेको त्यो लेख भएको स्मारिकै कता हरायो कता हरायो, सायद विद्यार्थीहरूले लगे कि। जे होस्, अघि तपाईँहरूले सुनिहाल्नुभयो, विश्वमा पुस्तकालयको इतिहास 200 वर्ष पुरानो छ, चाहे भारतको होस्, चीनको होस्, बेलायतको होस्। अघि रविन्द्र प्रसादजीले भन्नुभयो, त्यो इतिहास नै उहाँले राखिदिनु भयो। वास्तवमा त्यो मलाई पनि थाहा थिएन, अब अध्ययन अनुसन्धान गर्दाखेरि थाहा हुने कुरा हो। जे होस्, यति कुरा हामीहरूले थाहा पायौँ। विश्व इतिहासको दृष्टिले पुस्तकालयको इतिहास 200 वर्ष पुरानो देखिन आयो। यो सन्दर्भलाई म साकोठा टोलसित जोडेर के भन्न चाहन्छु भने, विक्रम सम्वत 1240 अर्थात् नेपाल सम्वत 303, नेपाल सम्वत 303 अथवा विक्रम सम्वत 1240मा सफुकुथुछेका विष्णुदास जोशीले भविष्य पुराण अन्तर्गतको इतिहास समुच्चय लेखेका रहेछन्। कहाँ बसेर लेखे उनले? सफुकुथुछेमा बसेर लेखेका रहेछन्। यो सफुकुथुछे कहाँ छ त? खोतल खातल गरेर अब विष्णुदास जोशी सबै जोशीहरूका आदि पुरुष, संस्कृति शिरोमणि हरिराम जोशीज्यूलाई पनि मैले सोद्धाखेरि मैले त यो सफुकुथुछे कान्तिपुरमा पनि देखिनँ, ललितपुरमा पनि देखिनँ, यो भक्तपुरमा हुनुपर्छ भनेपछि मलाई त्यहाँबाट केही बल मिल्यो। 2040को दशकमा मैले भक्तपुर राजदरबार लगायत मेरो आफ्नो विद्यावारिधि गर्ने क्रममा स्थानीय बासिन्दाहरूसित सोद्धाखेरि अहिलेको जुन साकोठा टोल हो, त्यो साकोठा टोल नै मध्यकालीन, अझ पूर्व मध्यकालीन नेपालको भक्तपुरको पहिलो पुस्तकालय हो भन्ने कुरा यो परम्परागत इतिहास अथवा स्थानीय बासिन्दाहरूबाट त्यो कुरा थाहा पाइयो। साकोठाको पूर्वरूप सफुकुथी, सफुकुथीको पनि पूर्वरूप सफुकुथुछे, र यो भाषा विज्ञानको आधारमा पनि कुरा मिल्न आउँदो रहेछ। र सबै स्थानीय बासिन्दाहरूको भनाइ टोलको नाम साकोठा छ। र अघि यहाँले भन्नुभयो त्रिपुर राजदरबार र युथमिमम राजदरबार। मलाई लाग्छ त्रिपुर राजदरबार र युथमिमम राजदरबार नेपाल मण्डलका यी दुई पहिलो दोस्रो राजदरबारहरू, यी राजदरबारहरूको बिचमा बनेको सफुकुथुछे, त्यही सफुकुथुछेमा बसेर विष्णुदास जोशीले इतिहास समुच्चय लेखेका रहेछन्। त यस दृष्टिकोणले हामीले कुनै अतिशयोक्ति, कुनै अतिरञ्जित गरेर भनेका होइनौँ। राष्ट्रिय अभिलेखालयमा 147 सङ्ख्याको त्यो रजिस्टर कापीमा तपाईँले हेर्नुभयो भने राष्ट्रिय अभिलेखालयमा अहिले पनि इतिहास समुच्चय नामको त्यो हस्तलिखित ग्रन्थ तपाईँहरूले पढ्न पाउनुहुनेछ। र त्यसमा कति सम्मत लेखेको छ मलाई त कण्ठै छ, नेपाल सम्मत 303 हो, 1240 विक्रम सम्मतमा उनले त्यो त्यहाँ बसेर लेखेका रहेछन्। र यी पुष्पिका वाक्य पनि इतिहासका स्रोतहरू हुन्। र कुनै पनि त्यति बेला ग्रन्थ लेख्दाखेरि, चाहे ज्योतिष विषयको होस्, इतिहास विषयको, जुनसुकै विषयको ग्रन्थ लेख्दाखेरि पनि ग्रन्थको अन्तमा अथवा त्यसलाई हामी पुष्पिका वाक्य भन्छौँ, कोलोफोन्स, त्यसमा चाहिँ मैले यो किताब फलाना ठाउँमा फलाना राजाको शासनकालमा यस्तो अवस्थामा लेखेँ भनेर लेख्ने एउटा चलन छ।
यो प्रमाणको आधारमा अहिलेको साकोठा नै मल्लकालीन नेपालको पहिलो पुस्तकालय हो भन्ने कुरा हामी निश्चित रूपले थाहा पाउन सक्दछौँ। यहाँ पुस्तकालय किन बन्यो होला त? यो कुरा पनि महत्त्वपूर्ण छ। दरबार भएर मात्र होइन, हुन त दरबार हुँदाखेरि एउटा प्लस पोइन्ट त भइ नै हाल्यो। 303 भनेपछि आजभन्दा झन्डै 838 वर्ष अगाडिको कुरा भयो। त्यो 838 वर्षभन्दा केही समय अगाडि मात्रै भक्तपुर नेपाल मण्डलको राजधानी नगरको रूपमा देखिएको थियो। त्योभन्दा अगाडि लिच्छवी कालमा कान्तिपुर भेगमा थियो। त्यसको केही समय अगाडि उता भारतको कुरा गरौँ। भारतमा 12औं शताब्दीतिर, 10औं शताब्दीदेखि नै त्यहाँ मुसलमानहरूको आक्रमण प्रभाव बढेर गयो। 12औं शताब्दीतिर आइपुग्दाखेरि यी ठुल्ठुला विश्वविद्यालयहरू जस्तो नालन्दा, ओदन्तपुरी, विक्रमशील जस्ता अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरू ध्वस्त भए मुसलमानहरूको आक्रमणबाट। त्यसको साथसाथै हिन्दू बौद्ध विद्वानहरूले, जनसाधारणहरूले, त्यहाँका प्रोफेसरहरू, त्यहाँका स्टुडेन्ट्सहरू जो जति छन् उनीहरूले आफ्नो धर्म संस्कृतिको रक्षाको लागि उनीहरू कहाँ पसे त? नेपाल पसे। उनीहरूले आफ्नो साथमा के ल्याए? महत्त्वपूर्ण ग्रन्थहरू ल्याए विभिन्न विषयको। त्योभन्दा अगाडि भारतमा नेपालका प्रोफेसरहरू, स्टुडेन्ट्सहरू पनि त्यहाँ जान्थे, पढाउँथे, पढ्थे। तर 12औं शताब्दीपछि मुसलमानहरूको आक्रमणपछि नेपाल विद्याको केन्द्रको रूपमा देखियो। त्यसमा पनि भक्तपुर त्यसको ढुकढुकीको रूपमा देखियो। यस कुरालाई पुष्टि गर्ने अरू पनि प्रमाणहरू छन्। मैले त्यो त्यति बेला आजभन्दा सायद 250 वर्ष अगाडि नेपाल मण्डलमा आएका एकजना अङ्ग्रेज, उनी पेसाले सैनिक थिए, विद्वान थिए, उनले के भनेका छन् भने मैले भक्तपुरमा यति ग्रन्थहरू पाएँ, त्यति ग्रन्थहरू भारतको बनारसमा पनि छैन। भारतको बनारसमा भन्दा पनि बढ्ता ग्रन्थहरू मैले भक्तपुरमा पाएँ। भक्तपुर नेपालको बनारस रहेछ, त्यहाँबाट स्पष्ट हुन्छ। यसले के देखाउँछ त भन्दाखेरि अब एक त मुसलमानहरूको आक्रमणपछि त्यहाँका बौद्धिक जनहरू सर्वसाधारणदेखि लिएर हिन्दू बौद्ध धर्मका ठुल्ठुला विद्वानहरू त्यहाँ विश्वविद्यालय ध्वस्त भइसकेपछि त्यहाँका गुरु चेलाहरू आफ्नो ज्यान बचाउनको लागि, अमूल्य ग्रन्थहरूको रक्षाको लागि, धर्म संस्कृति र आफूले निर्माण गरेको लिखित त्यो सभ्यताको रक्षाको लागि उनीहरू कहाँ पसे त भन्दाखेरि नेपाल पसे। उनीहरूले ती ग्रन्थहरू कहाँ लगेर राखे त? त्यति बेला भक्तपुर नेपाल मण्डलको राजधानी नगर थियो र यही राजधानी नगरमा उनीहरूले त्यो ग्रन्थ ल्याएर राखेका रहेछन्। एउटा अफसोसको कुरा के छ भने हाम्रो यहाँ वैज्ञानिक अनुसन्धान, वैज्ञानिक रेकर्ड हुनै सकेन। अफसोस त्यो। राष्ट्रिय अभिलेखालयमा जति पनि ग्रन्थहरू छन्, हस्तलिखित ग्रन्थहरू छन्, ती मूल्यवान छन्, विश्वकै निधि हुन् तिनीहरू, जति तारिफ गरे पनि पुग्दैन। त्यति महत्त्वपूर्ण ग्रन्थहरू कुन ग्रन्थहरू कहाँबाट ल्याएर राखेको त्यति पनि राखेन राष्ट्रिय अभिलेखालय। पुरातत्व विभागमा पुरातत्वको त एउटा नियम नै हुनुपर्छ, त्यो रेकर्ड राख्नुपर्छ। त्यो रेकर्ड राख्दाखेरि त्यसको इतिहास पछिसम्म पनि बस्छ। त्यो लामो कुरा त्यतातिर नलागौँ, छोटोमा म के भनौँ भन्दाखेरि लीलाभक्त मुनङकर्मी, श्रद्धेय लीलाभक्त मुनङकर्मी, मैले मुनङकर्मीजी त्यति बेला अध्ययन अनुसन्धान गर्दाखेरि 40को दशकको कुरा गरेँ मैले, पुस्तमजी यो साकोठा टोलमा मल्लकालीन पुस्तकालय थियो, पहिलो जानकारी मैले त्यहाँबाट पाएँ। यही कुरा मैले मेरो गुरु धनवज्र बज्राचार्यसित राखेँ, नेपालको ठुला ईतिहासकार, लिपिविज्ञ, जसले प्रामाणिक इतिहास दियो हामीलाई, इतिहासको तिनवटै कालखण्ड, उत्तर प्राचीनकाल वा लिच्छवीकाल, मध्यकाल, मल्लकाल, शाहकालको समेत पनि प्रामाणिक इतिहास उनले दिए। उनीसित यो कुरा मैले राख्दाखेरि भाइ, मलाई भाइ भनेर सम्बोधन गर्नुहुन्थ्यो मेरो गुरुले, भाइ यो कुरा सत्य हो, हेर्नुहोस् भक्तपुर विद्याको केन्द्र हो, तपाईँ भाषा वंशावली एकचोटि पढ्नुहोस्। त्यो भाषा वंशावलीकोमा दिन खोजेको कुरा बडो प्रतीकात्मक छ। को ठुलो, के ठुलो, विद्या ठुलो कि धन ठुलो कि जनशक्ति ठुलो? नेपाल मण्डलका तीनवटै यी राज्यहरूको बिचमा घम्सा घम्सी परेछ। अनि कान्तिपुरको पालो आयो, के देखाउने त भक्तपुर र ललितपुरलाई? उसँग त प्रशस्त मात्रामा धन सम्पत्ति थियो। भक्तपुर र ललितपुरका राजालाई बोलाएर ल्याएर देखाएछन्, सो गरेछन्, ल मसँग यो छ हेर। त्यसपछि भक्तपुर र ललितपुरका राजा आपसमा कुराकानी गरेर फर्केछन्, यति धेरै सम्पत्ति त हामीसँग छैन, हामीले के देखाउने? ललितपुरको पालो आयो, धन सम्पत्ति त छैन, अब के देखाउने मैले? उसँग त विशाल जनसेना के जनता थियो, ठुलो राज्य थियो, राज्य र जनता देखाइदिएछ। सारा जनतालाई उपस्थित गराइसकेपछि कान्तिपुर पनि खिन्न भएछ, ओहो यत्रो जनशक्ति यत्रो ठुलो त मसँग छैन भनिसकेपछि भक्तपुर चाहिँ निनाम्रो मुख पारेर आयो। आफ्नो जनताहरूसित सल्लाह गरेछन्, मन्त्रीहरूसँग पनि सल्लाह गरेछन्, के गर्ने? अनि अब हामीसँग भएको त अब धन दौलत पनि छैन, हामीसँग जनशक्ति पनि छैन, हामीले देखाउने भनेको उही पहिल्यै पहिल्यैदेखि हामीहरूको लाइब्रेरीमा रहेको त्यही ज्योतिष, रसायनशास्त्र, तन्त्रशास्त्र, चिकित्सा सम्बन्धी यी हरेक विषयहरूको यति महत्त्वपूर्ण ग्रन्थहरू छ, यही ग्रन्थहरू हामी देखाइदिउँ न भनेर चाहिँ भरका हस्तलिखित ग्रन्थहरू जे जति छन् ती सबै वेद, पुराण, तन्त्र, उपनिषददेखि लिएर सारा दुर्लभ पुस्तकहरू ल्याएर देखाइसकेपछि कान्तिपुर र ललितपुरका राजाहरूले घुँडा टेकेछन्। उनीहरूले हार स्वीकार गरे। वास्तवमा विद्याको अगाडि त जनशक्ति पनि केही पनि होइन, धन दौलत पनि केही पनि होइन, ठुलो त विद्या रहेछ। यो कुराबाट हामी के थाहा पाउँछौँ भने नेपालको पहिलो पुस्तकालय भक्तपुरमा रहेछ। भक्तपुर विद्याको केन्द्र रहेछ। त्यो आजभन्दा 250 वर्ष अगाडिको त्यो अङ्ग्रेज सैनिकले भनेको कुरा अनि भाषा वंशावलीमा उल्लेख भएको कुरा, यी सबै प्रमाणहरूबाट हामी के थाहा पाउँछौँ भने साँच्चै नै भक्तपुर विद्याको केन्द्र रहेछ। र त्यो जुन साँको ठाकुर अघि तपाईँहरूले पनि भन्नुभयो, गोर्खालीहरूले 1826मा आक्रमण गरे, निकै भयङ्कर आक्रमण भयो, धनजनको ठुलो क्षति भयो। उनीहरूलाई त खालि अब त्यो तपाईँहरूले एउटा कुरा त्यो पनि हेर्नुहोला, पृथ्वीनारायण शाह रणजित मल्लकालीन कागजपत्र डाक्टर तुलसीराम वैद्यले उहाँले आफ्नो पिएचडी गर्नुहुँदाखेरि त्यो कौशी तोसाखानामा पत्ता लगाउनु भएको रहेछ। त्यो हेरिसकेपछि पनि त्यो आक्रमणमा भक्तपुर हारिसकेपछि कुन कुन चोकमा, कुन कुन कोठारमा, कुन कुन राजाहरूले अब रणजित मल्लले के के लुकाएका रहेछन्, त्यहाँ कुन कुन चोकहरू रहेछ, लक्ष्मी विलास चोकमा के रहेछ, उता तुन्थी चोकमा के रहेछ, किसी के महादेव चोकमा, मूल चोकमा के के रहेछन्, सबै कुराहरू उनीहरूले त्यहाँ बटुल बाटुल गरे। पुस्तकको के पनि उल्लेख गरेको छैन। अब लीलाभक्त उहाँले र स्थानीय बासिन्दाहरूको सबैको एक स्वर के छ भने उनीहरूले यहाँको पुस्तकालय जलाइदिएछन्। 25 दिन मैले सुनेको थिएँ, तपाईँहरूले 29 दिन भन्नुभयो, 29 दिनसम्म त्यो दिनरात जलिरहेको रहेछ। त्यो जलेको त्यो किताबहरू खोइ त, बाँकी बचेको जल्नसम्म जलेर पनि बाँकी भएको किताबहरू कहाँ गयो त? मैले आफ्नो गुरुसित राख्दाखेरि हेर भाइ, त्यसपछि यो पुस्तकहरू कहाँ गयो त भने 2016 सालको अघि कुरा गर्नुभयो, वीर पुस्तकालय बन्यो। त्यसपछि वीर पुस्तकालय बन्नुमा भक्तपुरबाट गएका त्यत्तिका ती स्रोतहरू, हाम्रा ग्रन्थहरू वीर पुस्तकालयमा पुगे। वीर शमशेरलाई धेरै धन्यवाद, कम्तीमा उनले ती पुस्तकहरू त्यहाँ त्यसरी चाहिँ प्रिजर्भ गरिदिए। त्यसपछि त्यही पुस्तकालय अहिलेको राष्ट्रिय कला सङ्ग्रहालय भयो। पुस्तकालयको इतिहास हामीले 838 वर्ष अगाडिदेखि, अब त्योभन्दा अगाडि पनि पुस्तकालय त नभएको, जहाँ पुस्तक छ त्यहाँ पुस्तकालय छ।
अघि तपाईँहरूले जयदेव द्वितीयको कुरा गर्नुभयो, पशुपतिको 790 को पशुपतिको त्यो अभिलेखमा छन्दबद्ध रूपमा उनले जुन कुरा गरेका छन् त्यसमा पनि पुस्तकको कुरा आउँछ। अंशुवर्माको समयमा त उनले एउटा चान्द्र व्याकरण पुस्तक नै उनले लेखेका थिए, बुद्ध कृति, त्यति बेलाको प्रकाण्ड विद्वान थिए। भन्नाले लिच्छवी कालमै यहाँ पुस्तकालय थियो भन्ने कुरा त हामी घुमाउरो किसिमले थाहा पायौँ। प्रत्यक्ष रूपमा हामीहरूले स्पष्ट रूपमा के थाहा पायौँ भने नेपाल सम्वत 303 विक्रम सम्वत 1240 मा यहाँ के भन्छ पुस्तकालय रहेछ भन्ने कुरा त निश्चित रूपले थाहा पायौँ। यस दृष्टिकोणले संसारका अरू पुस्तकालयहरूभन्दा पनि अघि हामीहरूले भनेअनुसार यदि त्यो कुरा सही हो भने संसारका पुस्तकालयहरूभन्दा पनि 600 वर्ष अगाडि त हाम्रो यहीँ पुस्तकालय रहेछ। हाम्रो यहाँ पुस्तकालय 600 वर्ष अगाडि वा भनौँ आजभन्दा 800 वर्ष अगाडि नै पुस्तकालय यहाँ रहेछ भन्ने कुरा थाहा हुन आएको परिप्रेक्ष्यमा त्योभन्दा अगाडिदेखि नै यहाँ पुस्तकालय रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। र धेरै कुरा नबोलौँ, अन्तमा म के भन्छु भने नेपालको पहिलो पुस्तकालय सफुकुथु थियो। नेपालको पहिलो इतिहास विषयको ग्रन्थ, नेपालको इतिहास विषयको पहिलो ग्रन्थ गोपाल राज वंशावली हो। त्यो पनि भक्तपुरमै बसेर रचिएको थियो। मलाई आफ्नो अभिमत राख्ने अवसर दिनुभयो, यसको निमित्त भक्तपुर नगरपालिका र यहाँ सबैलाई आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।